त्यस कारणले मसँग चाहिँ इभिडेन्स हुन्छ, त्यस कारणले इभिडेन्समा बोल्छु। उहाँलाई स्वागत छ, उहाँसँग म जहाँ बसेर पनि संवाद गर्न तयार छु। मेरो आदरणीय सम्मानित मेरो चाहिँ एकजना पूर्व कर्मचारी, पूर्व मन्त्री र अहिले राजनीतिमा भर्खरै प्रवेश गर्नुभएको एकजना आदरणीय नेता हो, मेरो सम्मान छ उहाँलाई।
तर रासोपाले गर्दा उहाँहरूको सामान्य प्रतीक सूची हेर्नुहोस् त, अब विचलित पर्यो।
त्यो उहाँलाई सोध्नुहोस् न, त्यो मलाई हजुरले उहाँलाई सोध्ने प्रश्न मलाई आएर सोध्ने, यो राष्ट्रिय स्वतन्त्र पार्टी हो है, तपाईँले अर्को पार्टीको व्यक्तिलाई सोध्ने प्रश्न मलाई नसोधिदिनु न।
बिलौना गर्दै हुनुहुन्छ उहाँ नै उहाँले।
रासोपा समर्थकहरूलाई, रासोपा शुभचिन्तक साथीहरूलाई कोही कसैलाई पनि कोही व्यक्ति हिङ्कित गाली गलोच नगर्नको लागि म आदेश गर्छु, निर्देशन दिन्छु, त्यो गर्न हुँदैन। त्यस कारणले मिल्ने भन्ने कुरा, सँगै हिँड्ने भन्ने कुरा सम्भव नहुन पनि सक्छ, त्यसलाई हामीले सहज रूपमा लिनुपर्छ। राजनीति यही देशमा बसेर गर्ने हो, फरक पार्टीमा बसेर गर्न सकिन्छ। त्यस कारणले चाहिँ उहाँहरूलाई सम्मानजनक तरिकाले उहाँले राजनीति गर्नुहुन्छ, हामी आफ्नो राजनीति गरौँ। राजनीतिमा तपाईँको यो चाहिँ तपाईँ पर्मानेन्ट शत्रु भन्ने हुँदैन, त्यसरी हेर्नु हुँदैन। हामी यो देश निर्माण गर्नलाई, यो देशको जनताका लागि काम गर्न आएको हुनाले म मेरो समर्थक साथीहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको देश विदेशमा रहनुहुने तमाम सदस्य साथीहरूलाई, समर्थक साथीहरूलाई अनुशासित भएर आचार संहितामा बसेर पार्टीको विधि विधान, विधि सिद्धान्तलाई मानेर मात्रै बोल्न र व्यवहार देखाउनलाई म अनुरोध र अनुरोध मात्रै होइन, म आदेश नै, निर्देश नै गर्छु।
त्यो बढेर जित्ने भइरहेछ। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा एकदमै थोरै थिए मत, तर ती जिल्ला पनि सर्लक्कै जित्ने भइरहेछ। भनेको 1000-1200 मत आउने ठाउँमा त जित्ने भइरहेछ। नुवाकोट जिल्ला सबै हाम्रो यसपटक। यसका लागि आज पार्टी प्रवेश गर्नुभएको छ साथीहरू, किनभने यो पार्टी प्रवेश गर्दै गर्दाखेरि भोलिका दिनमा नुवाकोटलाई कस्तो बनाउने, नुवाकोटको विकासका मुद्दाहरू कसरी पार्टीले बोक्ने, त्यहाँ समन्वय कसरी गर्ने, यी चिजहरू सहित सामाजिक उत्तरदायित्व बोकेर नुवाकोटबाट आउनुभएको सबै साथीहरूलाई, आज पार्टी प्रवेश गर्नुहुने सबै साथीहरूलाई म विशेष स्वागत गर्न चाहन्छु।
राजनीतिक दलसँग जोडिएका नेताहरूको विदेश भ्रमणलाई मैले रेगुलर प्रक्रियामा लिने गरेको छु। अहिले पछिल्लो दिनमा यहाँले जसका नाम लिनुभयो उहाँहरू के को लागि किन जानुभयो भन्ने कुरामा मैले त्यति राखिनँ यतिखेर। यो प्रश्न यहाँले उहाँहरूसँगै गर्न सक्नुहुन्छ, किनकि त्यसको जवाब दिने ठाउँमा म छैन। उहाँहरूले गरेको भ्रमणको जवाफ उहाँहरूले नै दिनुहोला। जहाँसम्म स्वर्णिम वाग्ले ज्यू उपसभापतिज्यूको भ्रमणको कुरा गर्दै गर्दाखेरि उहाँ यो संयोग मात्र हो, उहाँ अर्को आफ्नै छुट्टै एउटा कार्यक्रममा जानुभएको छ भन्ने कुरा मैले जानकारी प्राप्त गरेको छु। यो विषयमा पनि उहाँ फर्केर आइसकेपछि यहाँले उहाँसँग पनि जिज्ञासा राख्न सक्नुहुन्छ, तर अरूको भ्रमणको विषयमा मैले खासै टिप्पणी गरिनँ अहिले।
राति 2 बजीसम्म बसेर मिटिङ गर्ने म हो, त्यस कारणले मसँग चाहिँ इभिडेन्स हुन्छ, त्यस कारणले इभिडेन्समा बोल्छु। उहाँलाई स्वागत छ, उहाँसँग म जहाँ बसेर पनि संवाद गर्न तयार छु। मेरो आदरणीय सम्मानित मेरो चाहिँ एकजना पूर्व कर्मचारी, पूर्व मन्त्री र अहिले राजनीतिमा भर्खरै प्रवेश गर्नुभएको एकजना आदरणीय नेता हो, मेरो सम्मान छ उहाँलाई।
तर रासोपाले गर्दा उहाँहरूको सामान्य प्रतीक सूची हेर्नुहोस् त, अब विचलित पर्यो।
त्यो उहाँलाई सोध्नुहोस् न, त्यो मलाई हजुरले उहाँलाई सोध्ने प्रश्न मलाई आएर सोध्ने, यो राष्ट्रिय स्वतन्त्र पार्टी हो है, तपाईँले अर्को पार्टीको व्यक्तिलाई सोध्ने प्रश्न मलाई नसोधिदिनु न।
बिलौना गर्दै हुनुहुन्छ उहाँ नै उहाँले हामीलाई हामी मार्फत सोध्नुभयो नि त तपाईँहरूलाई। उहाँले के भन्नुभयो भने चाहिँ हाम्रो त बन्द कसरी बनाइयो कि म पुरै ड्यामेज भएको छ, यति बेला हामीलाई सङ्कट भएको छ भन्नुभएको छ।
त्यो मलाई थाहा भएन। हामीलाई त्यसै आरोपै लगाउने हो भने त हेर्नुहोस्, आरोपै लगाउने कामै गर्ने हो, दिनभरि मिडियामा बसेर आरोप लगाइरहने कसैलाई पनि अर्कै कुरा, तर आरोपभन्दा बाहेकै सत्यतामा कुरा गर्ने भने हामीले कुनै पनि हाम्रो इमान्दारिता, हामीले समय सीमामा बसेर आफ्नो इमान्दारिता कहीँ गुमाएको छैन, कहीँ गुमाएको छैन।
र अन्तिम प्रश्न, अब त्रिदेव त्रिशक्ति त्रिमूर्ति के भनिँदै थियो, त्यो त्रिदेव त्रिशक्ति त्रिमूर्ति मध्ये एउटा देव मूर्ति या शक्ति बाहिरिनु भएको छ। अब रासोपा समर्थक शुभचिन्तकहरूले फेरि तिनै पात्रहरूमध्येको एकजना कुलमानजीलाई सम्भवतः गाली पनि गरिरहेको भन्ने कुराहरू आइरहेको छ, यसलाई कसरी लिनुहुन्छ र रासोपा समर्थकहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
म सबैभन्दा पहिला रासोपा समर्थकहरूलाई, रासोपा शुभचिन्तक साथीहरूलाई कोही कसैलाई पनि कोही व्यक्ति हिङ्कित गाली गलोच नगर्नको लागि म आदेश गर्छु, निर्देशन दिन्छु, त्यो गर्न हुँदैन। त्यस कारणले मिल्ने भन्ने कुरा, सँगै हिँड्ने भन्ने कुरा सम्भव नहुन पनि सक्छ, त्यसलाई हामीले सहज रूपमा लिनुपर्छ। राजनीति यही देशमा बसेर गर्ने हो, फरक पार्टीमा बसेर गर्न सकिन्छ। त्यस कारणले चाहिँ उहाँहरूलाई सम्मानजनक तरिकाले उहाँले राजनीति गर्नुहुन्छ, हामी आफ्नो राजनीति गरौँ। राजनीतिमा तपाईँको यो चाहिँ तपाईँ पर्मानेन्ट शत्रु भन्ने हुँदैन, त्यसरी हेर्नु हुँदैन। हामी यो देश निर्माण गर्नलाई, यो देशको जनताका लागि काम गर्न आएको हुनाले म मेरो समर्थक साथीहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको देश विदेशमा रहनुहुने तमाम सदस्य साथीहरूलाई, समर्थक साथीहरूलाई अनुशासित भएर आचार संहितामा बसेर पार्टीको विधि विधान, विधि सिद्धान्तलाई मानेर मात्रै बोल्न र व्यवहार देखाउनलाई म अनुरोध र अनुरोध मात्रै होइन, म आदेश नै, निर्देश नै गर्छु।
हस्, अब तपाईँको तयारी पनि भइरह होला 9मा, त्यो पनि हामी कुरा जानेछौँ, त्यसबारे केही भन्न चाहनुहुन्छ?
धन्यवाद सर। म सार्वजनिक गर्न बाँकी नै छ। म अब मेरो विधि सिद्धान्तले, मेरो विधि प्रक्रियाले टुङ्ग्याएपछि म गर्छु।
हस्, धन्यवाद, thank you so much.
हस्,
जिल्लाले अघिल्लो चुनावमा बिउमतको चाहिँ ठुलै बिउमत दिएको हो, भारी मत आएको हो प्राविधिक तरिकासँग, र त्यो चुनाव हो, त्यो सम्मानजनक मत हाम्रो नुवाकोटमा थियो। त्यो बिउमत, त्यसलाई मैले बिउमत भन्ने गरेँ। मैले थोरै 500-800 मत आएको, 800 मत जति मात्रै प्रत्यक्षमा आएको जिल्लामा जाँदा पनि त्यो बिउमत थियो 79को, त्यो बढेर जित्ने भइरहेछ। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा एकदमै थोरै थिए मत, तर ती जिल्ला पनि सर्लक्कै जित्ने भइरहेछ। भनेको 1000-1200 मत आउने ठाउँमा त जित्ने भइरहेछ। नुवाकोट जिल्ला सबै हाम्रो यसपटक। यसका लागि आज पार्टी प्रवेश गर्नुभएको छ साथीहरू, किनभने यो पार्टी प्रवेश गर्दै गर्दाखेरि भोलिका दिनमा नुवाकोटलाई कस्तो बनाउने, नुवाकोटको विकासका मुद्दाहरू कसरी पार्टीले बोक्ने, त्यहाँ समन्वय कसरी गर्ने, यी चिजहरू सहित सामाजिक उत्तरदायित्व बोकेर नुवाकोटबाट आउनुभएको सबै साथीहरूलाई, आज पार्टी प्रवेश गर्नुहुने सबै साथीहरूलाई म विशेष स्वागत गर्न चाहन्छु। बन्दैछ, बन्दै गर्दाखेरि सङ्ख्या पुग्नु सबैभन्दा त्यो जटिल नै सङ्ख्या पुग्नु छ। मैले सदनमा बार बार सङ्ख्या पुगेन हजुर यसपटक भनेको थिएँ, सङ्ख्या पुग्दैछ, त्यो पुगेको सङ्ख्या व्यवस्थित पार्नुपर्नेछ। आफ्नो निर्वाचन क्षेत्रबाट जिताउने जनप्रतिनिधि जनसेवक पठाउनु पर्नेछ। नुवाकोटले पक्का जनसेवकहरू आउने गरिमामय सङ्घीय सदनमा पठाउँदैछ। तपाईँहरू सबैलाई शुभकामना। Thank you.
ल ल जाउँ।
र योभन्दा अरू खास धेरै विषयहरूमा चर्चा भए पनि ती आन्तरिक विषयहरूमा चर्चा भएको हुँदा खासै मैले यहाँलाई त्योभन्दा बेसी अरू जानकारी दिनुपर्ने त्यस्ता विषय केही रहेनन्।
आन्तरिक
विशेष गरी निर्वाचनसँग केन्द्रित गतिविधिलाई अब कसरी अगाडि बढाउने भन्ने विषयमा धेरै आन्तरिक छलफलहरू भएर टुङ्गिएका छन्।
अनि यो समायोजनको कुरा छ, भर्खरै हिजो प्रवेश गर्नुभएको छ, हिजो समायोजन भएका कसरी लैजाने?
ओहो, मैले भर्खरै भने नि त, यो समायोजन समितिको संयोजन महामन्त्रीज्यूको संयोजनमा बनेको र सबै पक्षबाट साथीहरू बसेर यसलाई तुरुन्तै टुङ्ग्याउने गरी काम अगाडि बढाउने निर्णय भएको हुँदा सम्भवतः भोलि यसको पहिलो बैठक हुन्छ होला। त्यो बैठकले यसलाई तीव्र रूपमा अगाडि बढाएर समायोजन टुङ्ग्याउने प्रक्रियामा लिएर जानेछ।
तपाईँहरूले राजनीतिक आन्दोलन भन्नुभएको छ टिकापुर घटनालाई 2072मा भएको, कसरी लिनुहुन्छ?
यसमा मेरो टिप्पणी रहेन। सम्भवतः हिजोको कार्यक्रमसँग जोडेर यहाँले भन्नुभएको हुनसक्छ, यसमा मेरा टिप्पणी रहेन।
जस्तो कि आज पनि थप केन्द्रीय सदस्यहरूले चाहिँ शपथ लिनुभएको रहेछ माथि, कुन समूहबाट हो, को कसले हो त्यो बताइदिन सक्नुहुन्छ?
यो आज शपथ लिन बाँकी, शपथ लिँदै गर्नुभएका चाहिँ अस्ति हाम्रो मेयर साहबको टिमबाट छुट्नुभएका केही साथीहरूको बाँकी रहेको शपथ आज भएको हो। र हामीले यता कुलमान घिसिङज्यूको टिमबाट पनि उहाँहरूको नाम चाँडो पठाउनको लागि उहाँले वर्कआउट गरिराख्नु भएको छ। उहाँहरूको शपथ पनि चाँडै टुङ्ग्याएर समायोजन प्रक्रियालाई एकदम तीव्र रूपमा अगाडि बढाएर टुङ्ग्याउने र त्यसपछि चुनावी प्रक्रियामा होमिने गरी आज हामी छलफल गरेका छौँ।
कुलमान घिसिङ र बालेन शाह चाहिँ कहिले आउँछ? कुनै मतभेदले रोकिएका हुन्छ अथवा उहाँहरूकै कार्य व्यस्तताले उहाँहरूको पदीय जिम्मेवारीले चाहिँ आउनु हो अथवा मतभेदका विषयहरू केही छन् अझै पनि बाँकी?
पक्कै पनि केही प्राविधिक कुरा टुङ्ग्याउनु पर्ने भएको हुँदै गर्दाखेरि उहाँहरू अहिले ठ्याक्कै यहाँ आइ नपुग्नु भएको, आएर यो प्रक्रियामा यो पार्टी कार्यालयमा उपस्थित नहुनु भएको हो। केही प्राविधिक कुराहरू टुङ्ग्याइसकेपछि त उहाँहरू सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीको नेता बनि नै जानुहुन्छ, त्यसपछि त पार्टी कार्यालयमा नआएर कहाँ जाने त?
अनि अहिले यो पछिल्लो समय भारत भ्रमणको डरको नै चलेको छ, सबै नेताहरू सबै पार्टीबाट गइराख्नु भएको छ, तपाईँहरूको पार्टीबाट पनि उपसभापति जाने चर्चा चलिरहेको छ, यो चुनाव पनि आइरहेको छ। चुनावको बेलामा एउटा अर्को देशमा गएर यसरी छलफल गर्नुले आर्जु राणाले भेटेर आउनुभयो, प्रचण्डले पनि भेटेर आउनुभयो, त्योभन्दा अगाडि अरू पनि जानुभएको थियो, कसरी लिइराख्नु भएको छ चुनावको मुखैमा यसरी विदेश केन्द्रित भ्रमणलाई चाहिँ?
राजनीतिक दलसँग जोडिएका नेताहरूको विदेश भ्रमणलाई मैले रेगुलर प्रक्रियामा लिने गरेको छु। अहिले पछिल्लो दिनमा यहाँले जसका नाम लिनुभयो उहाँहरू के को लागि किन जानुभयो भन्ने कुरामा मैले राखिनँ यतिखेर। यो प्रश्न यहाँले उहाँहरूसँगै गर्न सक्नुहुन्छ, किनकि त्यसको जवाब दिने ठाउँमा म छैन। उहाँहरूले गरेको भ्रमणको जवाब उहाँहरूले नै दिनुहोला।
जहाँसम्म स्वर्णिम वाग्ले ज्यू उपसभापतिज्यूको भ्रमणको कुरा गर्दै गर्दाखेरि उहाँ यो संयोग मात्र हो, उहाँ अर्को आफ्नै छुट्टै एउटा कार्यक्रममा जानुभएको छ भन्ने कुरा मैले जानकारी प्राप्त गरेको छु। यो विषयमा पनि उहाँ फर्केर आइसकेपछि यहाँले उहाँसँग पनि जिज्ञासा राख्न सक्नुहुन्छ, तर अरूको भ्रमणको विषयमा मैले खासै टिप्पणी गरिनँ अहिले।
अरू कसैको छ?
हस्, यहाँहरू सबैजनालाई धन्यवाद साथीहरू।
हामी यहाँबाट कोही जानु
आज आयो।
नमस्कार, म विश्वरूप अधिकारी, विदुर नगरपालिका वार्ड नम्बर 13, नेपाली काङ्ग्रेस वडा कार्य समितिको पूर्व सदस्य। विगत करिबन मेरो राजनैतिक नेपाली काङ्ग्रेसमा राजनैतिक इतिहास छोटो भए पनि योभन्दा करिबन पहिलो निर्वाचनदेखि नेपाली काङ्ग्रेसलाई अनवरत रूपमा सहयोग गर्दै आइरहँदा, वडा कार्य समितिको सदस्य भइरहँदा स्थानीय निर्वाचनहरूमा भएका व्यतिथिका विरुद्ध र पार्टीको आन्तरिक व्यतिथिका विरुद्ध बोल्दै गर्दा विदुर 13 वडा नम्बर 13 का नेपाली काङ्ग्रेसका कार्य समिति निर्वाचित पदाधिकारीहरू सम्पूर्णलाई व्यतिथिका विरुद्ध बोल्दै गर्दा उहाँहरूबाट भएको सामाजिक विकृति र सामाजिक कुकृतिको एक अभिन्न साक्षी प्रमाण म छु। त्यसकारण त्यस विकृतिका निमित्त आवाज उठाउँदै गर्दा त्यस पार्टीबाट र त्यस खालका मानिसहरूको, त्यस पार्टीमा आबद्ध भएका मानिसहरूका विवेक आचरण शुद्ध बनाउनका लागि हर प्रयास प्रयत्नरत रहिरहँदा पनि नसकेको खण्डमा त्यसको देशको वैकल्पिक शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भइरहँदा यस पार्टीबाट सकिन्छ कि भनी त्यस पार्टी परित्याग गरी हजुरहरू सँगै सँगै हातेमालो गर्दै अगाडि बढ्नका निमित्त यस राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको छु, आबद्ध रहिरहन्छु र राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि त्यस्ता केही अवशेषहरू आउन थालेमा यस पार्टीभित्रैबाट पनि यस्ता आवाजहरू उठाउनका निमित्त यस पार्टीमा आबद्ध भएको छु। धन्यवाद।
केशव सर, एउटा फोटो खिच्नु, जिल्ला आउनुहोस् सबैजना। जिल्ला उपसभापति कहाँ जानु?